अब विद्यालय जाँदाखेरि भागीरथी बहिनीको त्यसरी बलात्कार सहित हत्या हुन्छ भनेपछि के हामीहरूले पढ्न पनि छोडिदिने? केटी भएर जन्मनु के पाप हो हामीहरूको लागि? विद्यालय पनि जान पाउँदैनौँ, घरबाट काहीँ खुस्नै पाउँदैनौँ भनेपछि हामीहरू त एउटा जनावरको जसरी भित्र बस्नु पर्यो। के हामीहरूले स्वतन्त्र भएर बाँच्न पाउने अधिकार छैन? किशोरीहरू पनि बलात्कार हुँदै हामीहरू के चुप लाग्दै बसिराख्ने? के त केटीहरूलाई नजन्माइदियो, मारिदियो एक एक गरेर, केटीहरू हुनै भएन, विद्यालय पनि नपढ, के त हामीहरूले बाँच्न दियो राम्रोसँग?
सरकार सक्दैन भने त्यो बलात्कारीलाई हाम्रो जिम्मा गरोस्,
हाम्रो जिम्मा हामी गर्छौँ, जे गर्नुपर्छ हामीहरू गर्छौँ।
जे गर्नुपर्छ हामीले गर्छ।
यदि सरकार बोल्दैन भनेपछि, यस्तै मौन रहन्छ भनेपछि हामीहरूले खल्टीमा खुकुरी बोकेर स्कुल आउने अवस्था सिर्जना भइरहेको छ। हामीहरू सरकार बोल्दैन भनेपछि हामीहरू खुकुरी बोकेर स्कुल आउनेछौँ, मैदानमा उत्रिनेछौँ।
हामीहरू मैदानमा त्यही हो कि नै?
यदि सरकार सुन्दैन भनेपछि हामीहरूको कुरा।
दर्शकवृन्द नमस्कार, म सुजल जीएम, कलासिक नेपाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। दर्शकवृन्द, आज हामी कञ्चनपुर जिल्लामा छौँ। कञ्चनपुर जिल्लाको महेन्द्रनगरमा छौँ। बैतडी जिल्लामा एकजना 17 वर्षीय किशोरी भागीरथी भट्टको बलात्कारपछि विभत्स हत्या भएको विरोधमा यति बेला महेन्द्रनगरमा विद्यार्थीहरूले आन्दोलन गरिराख्नु भएको छ। जुन आन्दोलन शान्तिपूर्ण आन्दोलन हो भनेर उहाँहरूले भन्दै आउनु भएको छ भने यति बेला स्कुलबाट घर फर्कँदै गरेकी एकजना 17 वर्षकी किशोरीमाथि गरिएको बलात्कारको विरुद्धमा यति बेला महेन्द्रनगरमा पनि विद्यार्थीहरूले आन्दोलन गरिराख्नु भएको छ। र धेरैजना विद्यार्थीहरू देख्न सक्नुहुन्छ, धेरैजना विद्यार्थीहरूले हत्यारालाई फाँसीको माग गर्दै सँगै सरकारप्रतिको ध्यान आकर्षण हुनुपर्ने आदि इत्यादि कुरा गर्दै आन्दोलनमा उत्रिरहनु भएको छ। यही घटनाको रिपोर्टिङका लागि हामी यहाँनिर छौँ। यसरी एकाएक स्कुलबाट फर्कँदै गरेकी 17 वर्षीय युवतीमाथि गरिएको यो विभत्स हत्या र बलात्कारको विरुद्धमा यो उर्लिएको आवाज सरकारसमक्ष पुगाउनका लागि र सम्बन्धित निकायको ध्यान आकर्षण गराउनका लागि हामी यो स्थानमा उभिएर रिपोर्टिङ गरिरहेको छौँ। भूमिका भट्ट
त्यसलाई र्याली फर्का हुन्छ।
दर्शकवृन्द, हामी यति बेला कञ्चनपुर जिल्लामा छौँ। कञ्चनपुर जिल्लाको महेन्द्रनगरमा आज बैतडी जिल्लाको 17 वर्षीय एकजना किशोरी भागीरथी भट्टको यति बेला बलात्कारपछि विभत्स हत्या गरिएको छ र घटना घटेको धेरै दिन बितिसक्दा पनि यति बेला अपराधी पत्ता नलागेको अवस्थाले गर्दाखेरि देशभर विभिन्न ठाउँमा आन्दोलन भइरहेको छ भने यस्तैमा बैतडीमा घटेको घटनाको विरुद्धमा महेन्द्रनगरका विद्यार्थीहरूले पनि यति बेला शान्तिपूर्ण आन्दोलन गरिराख्नु भएको छ। खास उहाँहरूले के विषयलाई केन्द्रित गरेर र किन आन्दोलन गर्नुभयो र आज यो के कारणले गर्दाखेरि यो सबै कुराहरू गरिराख्नु भएको भन्ने विषयमा चाहिँ म उहाँहरूसँग जोडिँदैछु। यहाँ धेरैजना हुनुहुन्छ, उहाँहरूको कार्यक्रम हामीले तपाईँहरूलाई फुटेज पनि देखाइसकेका छौँ भने अब यति बेला हामी उहाँहरूसँग सबैजनासँग जोडिन्छौँ। सबैजनालाई नमस्ते।
नमस्ते।
म परिचयबाट जान्छु। तपाईँको नाम?
मनिषा चन्द, गीता पन्त, अञ्जना चन्द।
हजुरको? हजुरको?
भूमिका जोशी,
मनिषा भण्डारी,
ईशा साहु,
रोशनी पाण्डे।
तपाईहरु स्टुडेन्ट सबैजना कुन कलेजमा पढ्नुहुन्छ?
जनज्योति मल्टिपल क्याम्पस।
आज खास गरी तपाईहरु यो आन्दोलनमा उत्रिएको देखियो, तपाईहरुले ब्यानरमा लेख्नु भएको थियो भूमिकालाई न्याय दियो, आवाज उठाइराख्नु भएको छ, बास खास विशेषतः के को लागि गर्नु भएको थियो, के थियो?
हाम्रो चाहिँ बहिनी भूमिका भट्ट विद्यालयमा जाने क्रममा बाटोमा बलात्कारसहित हत्या भएको कुरा सुनेर हामीहरूले यो आन्दोलन गर्ने एउटा सभ्य भव्य पूर्वक र्याली तयार गर्ने भनेर जनज्योति मल्टिपल क्याम्पसबाट आएर र्याली सुरु गरेका हौँ।
सबैले नारीलाई दिदी बहिनी सोचुन् हैन।
हजुर,
अब अरू के भन्नु, त्यस्तै छ।
तपाईँ हजुर हजुर हजुर
त्यस्तो नहोस्। अरूहरू जस्तो निर्मला पन्तको न्याय भयो त्यसलाई तिनीहरूलाई सबलाई थाहा छ कसले कसले गरेको, निर्मला पन्तको हत्याकाण्ड कसले गरेको त्यो सबैलाई दुनियाँलाई थाहा छ। तर किनभने तिनीहरू आफ्नो आफ्नो किन तिनीहरू नेता भएर पनि आफ्नो छोराहरूलाई दबाब गरेर लुकाइरहेछन्। त्यस्तो हत्या गर्ने होइन, चाहे आफ्नो छोरा किन होस्, आफू ऊ गरेर पनि किन होस्, त्यो आफ्नो छोरै किन होस्, त्यसलाई जसो भए पनि फाँसीको सजायमा लट्काउनै पर्छ। त्यसै भएर नि भागीरथीको हत्या गर्ने मान्छेलाई पत्ता लगाएरै छोड्नुपर्छ। किनभने अहिले यो निर्मला पन्तको हत्याकाण्डैबाट हेर्नु न, अहिले धेरै अघि औ भयो, कति बलात्कारित भइसके। यस्तै गर्यो भने अहिले हामीले निर्मला पन्तको त्यो बलात्कारीलाई छोडिसके होइन। त्यस्तो गर्दा गर्दा अब भागीरथीलाई नि त्यस्तै गर्यो भने तिनीहरूको आत्माले शान्ति पाउँछ पाउँदैन नि त। भोलिको डेटमा हामीहरू पनि त्यस्तै हुन सक्छौँ। त्यही भएर त्यस्तो बलात्कारीहरूलाई कहिले पनि छोड्ने होइन। जहाँ आफ्नो खुन पसिना भए पनि आफूले मृत्युसँग लड्न पनि डर्ने छैन, पछाडि हट्ने छैन।
दाइ, निर्मला पन्तको हत्या भएपछि साथीको घर जानलाई पनि हामीहरूलाई यति अप्ठ्यारो हुन्छ कि छोडिदिनुहोस्,
आउँदाखेरि पनि डर लाग्छ।
घरदेखि बाहिर निस्किन
घरदेखि बाहिर निस्कन पनि साथीको कसैको घर जाउँ भन्दाखेरि पनि उसको त उस्तरी भया, उसको अपराधी पत्तै लागेन, तिमीहरू यसरी जान्छौ उ गर्छौ। अब विद्यालय जाँदाखेरि भागीरथी बहिनीको त्यसरी बलात्कारसहित हत्या हुन्छ भनेपछि के हामीहरूले पढ्न पनि छोडिदिने? केटी भएर जन्मनु के पाप हो हामीहरूको लागि? विद्यालय पनि जान पाउँदैनौँ, घरबाट कहीँ खुस्नै पाउँदैनौँ भनेपछि हामीहरू त एउटा जनावरको जसरी भित्र बस्नु पर्यो। के हामीहरूले स्वतन्त्र भएर बाँच्न पाउने अधिकार छैन? हामीहरूले के केटाहरूको जसरी या कसै अरूहरूको जसरी फ्रिडमली हामीहरूले कतै घुम्न, कसै साथीको घरमा जान, विद्यालय जान पनि हामीहरूले यस्तो वातावरण सिर्जना नभइरहेको छ। यस्तो सिचुएसनमा हामीहरूले कसरी बाँच्ने, केटीहरू कसरी सुरक्षित रहने के दाइ? हामीहरू बाँच्नै गाह्रो भइसकेको छ। कतै भित्र बाँधिएका जनावर जस्तै हामीहरूलाई ट्रिटेड भइरहेको छ। घरका आमा बुबाहरूको पनि गल्ती होइन, उनीहरू यस्तै घटनाहरूबाट धेरै डर त्रासले आफ्नो छोराछोरीलाई बाहिर जान दिँदै छैनन्। तर दाइ हामीहरूको पनि त इच्छा हुन्छ, मन हुन्छ, विद्यालय पढ्ने मन हुन्छ, कतै साथीको घरमा घुम्ने मन हुन्छ। निर्मलाको त्यस्तै भागीरथीको त्यस्तै गर्ने हो भनेपछि निर्मला भागीरथी जस्ता अझ केही केटीहरू पनि यस्तै हामीहरू जस्तै फेरि किशोरीहरू पनि बलात्कार हुँदै हामीहरू के चुप लाग्दै बसिराख्ने? के त केटीहरूलाई नजन्माइदेऊ, मारिदेऊ एक एक गरेर, केटीहरू हुनै भएन, विद्यालय पनि नपढाऊ, के त हामीहरूले बाँच्न देऊ राम्रोसँग।
पनि बलात्कारीको खोजी गरौँ, तिनीहरूलाई फाँसीको सजायमा लट्काओस्, बस भयो, अरू केही छैन।
फाँसीको सजाय कानुन बन्नै पर्छ, फाँसीकै बन्नुपर्छ कानुन, जसरी भए पनि फाँसीकै कानुन बन्नुपर्छ।
त्यही त
एउटालाई फाँसी दिएपछि यो सरकार, अहिले सरकार अरू कुरामा व्यस्त भए पनि यो कुरामा जसरी पनि ध्यान आकर्षण गर्नै पर्छ।
सरकार
एउटालाई फाँसी दिएपछि दोस्रोचोटि यो घटना गर्नलाई ती अपराधीहरू डर त्रास फैलिएर गर्ने छैनन् भन्ने हामीहरूको सोचले गर्दा नै यो सभ्य र भव्यपूर्वक र्यालीमा उत्रिएका हौँ हामीहरू।
हामीहरू कति पनि सुरक्षित छैनौँ, किनकि भएको भए यस्तै केटीहरू बाहिर एक्लो के हिँड्नै नपाइने केटीहरूले त्यस्तै हो, एक्लो नहिँड्न पाउने कि यस्तै हर कसैको घरमा दिदीबहिनी हुन्छन्।
हजुर हजुर हजुर
केटाहरू यस्तै जानवर बनेर कसै तिनीहरूको घरदेखि त्यस्तै त सिकाउँदैन नि, जानवर बनेर यस्तै केटीहरूले एक्लै हिँड्नै नपाउने, कहीँ जानै नपाइने, गएर पनि यसरी उ गरिदिने। तिनीहरू मान्छे त हुन् नि, मान्छे भएर पनि जानवरको जस्तो हरकत किन गर्ने?
हजुर।
बिहान 6 बजे कलेज लाग्छ, हामीहरू एक्लै आउन पनि डर त्रासी भइसकेका छौँ। घरका मम्मी बाबाहरू पनि एक्लै छोरीलाई पठाउँदैन, दूर दूर घर हुन्छ। अब क्याम्पस कसरी आउने? यस्तो वातावरणमा, यस्तो भयङ्कर वातावरणमा हामीहरू सुरक्षित भएर पढाइ पनि कसरी गर्ने? महिलाहरूलाई अगाडि बढाउ त भन्यो, यसरी दिनदिनै बलात्कृत हुँदैछन् महिलाहरू। तिनीहरूलाई अपराधीहरूलाई खोज अनुसन्धानमा प्रहरी लागेकै छन्, गर्नेतिर तत्परै छैन सरकार भनेपछि
गर्ने तर त्यस्तो सरकारको
थाहा भएर पनि
हामीहरू थाहा भएर पनि लुकाउँदैछन् भने हामीहरू सुरक्षित कसरी रहने?
त्यही त, त्यही त,
हामीहरूको पनि त रहर हुन्छ, इच्छा हुन्छ, राति कसै साथीहरूको घरमा गएर कम्बाइन स्टडी गरौँ, यस्तो गरौँ।
सरकार एक्टिभ नै भइरहेछ।
यो त बिहानै दिनमा यसरी जाँदाखेरि बलात्कृत भइरहेका छन् भने दिनदिनै दिदीबहिनीहरू हामीहरूले बाँच्ने कसरी स्वतन्त्र भएर?
फाँसी दिनुपर्छ, जे जस्तो भए पनि बनाउनै पर्छ।
फाँसीको कानुन जसरी भए पनि बनाउनै पर्छ, कुनै कन्डिसनमा पनि।
एट फर्स्ट म त यस्तो भन्न चाहन्छु होइन, यो नेपाली दाजुभाइहरूलाई होइन, सबैलाई आफ्नो दिदीबहिनी जस्तो सोचन, आफ्नो मेन्टालिटी चेन्ज गर होइन।
हजुर,
किन यस्तो मतलब बलात्कार गर्नु जरुरी छ र? छैन नि होइन। त्यत्तिकै मन छ भने बिहे गर्दा हुन्छ नि, किन अरूको शरीरसँग किन खेल्नु पर्यो कि?
त्यही त,
तिनीहरू पनि त घरमा दिदी बहिनी होला नहोला र? होला नि पक्कै। म त्यही भन्न चाहन्छु कि
भागीरथीको अपराधीलाई कारबाही हुनुपर्छ, भागीरथीले न्याय पाउनुपर्छ भन्ने नै हो।
भागीरथीले न्याय पाउनुपर्छ, त्यसमा निर्मलाले पनि पाउनुपर्छ
निर्मला पन्तले
निर्मलाले पनि पाउनुपर्छ,
होइन।
निर्मलाले पनि पाउनुपर्छ, तर हत्याराको सबलाई थाहा छ क्या,
भागीरथीको साथसाथै निर्मलाले
सरकार जवाबदाही हुनु पर्यो।
स्पष्ट थाहा छ सबैलाई। तर किनभने जनताहरूले किन खुलस्त रूपले भन्न सकिरहेको छैन, तिनीहरूको डर धम्कीले गर्दा तिनीहरू भन्न सकिरहेको छैनन्, त्यही भएर
सरकारलाई थाहा छ यो बलात्कारी हो भन्ने, तर पनि किन लुकाइरहेछ के सरकारले?
कारी हो भन्ने कुरा।
त्यसलाई खुलासा गर्नु पर्यो हो कि नै?
नेताहरूको छोरा, नेताहरूको भतिजो छोरा हो, त्यही भएर लुकाइरहेछ कि त्यसले पनि, त्यही भएर।
फेरि सेफ्टी लिने के, कहाँदेखि सेफ्टी लिने?
गएको छ।
कानुन पनि त्यहाँ के विपक्षको पक्षमा छ भनेपछि हामीले सेफ्टी कसलाई माग्ने के, कसकोमा जाने हामीले?
कहाँदेखि कसरी गर्ने के?
त्यो पनि बलात्कृत छन् नि महिलाहरू, सबको पक्षबाट हामी आवाज उठाउँछौँ के,
यदि सरकार बोल्दैन भनेपछि, यस्तै मौन रहन्छ भनेपछि हामीहरूले खल्टीमा खुकुरी बोकेर स्कुल आउने अवस्था सिर्जना भइरहेको छ। हामीहरू सरकार बोल्दैन भनेपछि हामीहरू खुकुरी बोकेर स्कुल आउनेछौँ, मैदानमा
हामीहरू मैदानमा उत्रिन्छौँ,
त्यही त,
उत्रिनेछौँ।
त्यही हो कि नै?
यदि सरकार सुन्दैन भनेपछि हामीहरूको कुरा।
त्यही त,
सरकारको पनि त त्यो घरमा चेलीबेटी होला नि,
छोरी होला नि,
छोरी होला नि, नभएको त
छैन र
तिनीहरूको पनि
त्यो
त्यसको?
होला नि।
सरकारको त नभएको त नहोला नि। त्यही त, त्यो सरकारको घरमा पनि त छोरी बहिनीहरू होला नि, त्यसले पनि बुझ्नु पर्यो नि।
ल त्यो 3 वर्षको फुच्चीको के दोष थियो र? हामीहरूको के दोष छ? हामी केटी भएर जन्मिनु हाम्रो दोष हो र?
अरूको छोरीमा बिताउनु भन्दा पहिला आफ्नो
होइन नि।
के यो हामीहरू केटी भएर बाँच्ने कि हामीहरू यो आमा बाउले हामीलाई जन्माउनु पाप हो र?
केटी बिना यो सृष्टि छैन के। तिनीहरू आफ्नो म त यो भन्छु कि
त्यही त, केटी भएर बाँच्नु कसरी हो के? अहिले बाँच्नलाई पढ्नु कसरी हो, विद्यालय जानु कसरी हो, मर्निङमा लागे स्कुल कसरी जोइन गर्नु हो, हामीहरू कसरी सुरक्षित हुने के? घरका मम्मी बाबाले हामीहरूलाई उनीहरूको पनि राम्रै हो, जनावर सर एनिमल ट्रिटेड हुन्छ, एनिमलको जस्तै ट्रिटेड हुन्छ हामीहरूलाई। हामीहरूको पनि त आफ्नो रहर हुन्छ, आकाङ्क्षा हुन्छ, केही पनि
हामीहरू पनि के ड्रिम्स, हाम्रो
त्यही
ड्रिम्सहरू हुन्छन्,
लक्ष्य होला हो कि नै, गोल्सहरू बोकेर हामीहरू हिँडिरहेछौँ
गोल्सहरू बोकेर हिँडिरह होला हामीहरू पनि।
पनि अहिले बलात्कार भएका छन्
भागीरथी सहित जति पनि हुँदैछन् अहिले टपिक भागीरथी बहिनीको मात्र छैन कि अहिले निर्मला पन्त जस्तै हजारौँ केटीहरूको पनि लुकेका अहिले बाहिर मिडियामा आएका तिनी केटीहरूलाई त हामी निर्मला पन्त भागीरथी भनेर चिनिरहेका छौँ।
मात्र छैन के, सानो 3 वर्षको
यस्तै अरू कोही दबाबले डर त्रासले जो बाहिर बोलिरहेका छैनन् त्यस्ता केटीहरूलाई पनि न्याय दिनको लागि कडाभन्दा कडा कानुन बन्नै पर्छ।
न्याय चाहियो,
हामीहरू अन्तिममा भागीरथीको हत्यारालाई कडाभन्दा कडा कारबाही होस् अनि सरकारले बलात्कारीलाई
एट फर्स्ट र त्यसको हो भनेर चिनाउनु पर्यो,
चिनाउनु पर्यो, बलात्कारीको हो भनेर
फाँसीकै सजाय बनाइदियोस्,
चिनाउनु पर्यो के फर्स्ट एट फर्स्ट।
त्यसलाई स्पष्ट चिनाउनु पर्यो।
चिनाउनु परोस् अनि बलात्कारीलाई फाँसीको सजाय जसरी पनि हुनै परोस्।
हो,
भागीरथी सँगसँगै निर्मला पन्तको पनि
सरकार सक्दैन भने त्यो बलात्कारीलाई हाम्रो जिम्मा गरोस्,
हाम्रो जिम्मा
हाम्रो जिम्मा हामी
हामी गर्छौँ,
लिदिनुहोस्, हाम्रो आफै जे गर्नुपर्छ जस्तो गर्नुपर्छ हामीले गर्छ।
गर्छौँ, जे गर्नुपर्छ हामीहरू गर्छौँ।
संविधानमा फाँसी दे, हत्या हिंसा कहिलेसम्म?